तपाईँहरूलाई पनि आउनु मन लाग्यो भने भिजिट गर्न सक्नुहुन्छ, किनभने यहाँको चाहिँ एकदम अलिक ठुलो झर्ना पनि हो। यहाँ म चाहिँ आज सेकेन्डचोटि हो, पहिलोचोटि नै आएको थिएँ होइन, आज चाहिँ सेकेन्डचोटि हो, त्यही भएर आएको छु। आज रमाइलो एकदम इन्जोय भइरहेको छ यहाँ। मेरो पछाडि दिनेश दाई हुनुहुन्छ, दिनेश दाई हाई गर्दै हुनुहुन्छ, उहाँ चाहिँ फर्स्टचोटि हुनुहुन्छ, आज एकदम इन्जोय लिइरहनु भएको छ। पछाडि पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ एकदम रमाइलो ठाउँ हो। यो चाहिँ माथि यो पोलबाट चढेर माथि गएर चाहिँ एकदम रमाइलो लिन सकिन्छ। त्यहाँ माथि चाहिँ एकदम ऊ हुन्छ, एकदम ऊ हुन्छ भनेपछि बुझौँ न, एकदम ऊ हुन्छ। अनि यतापट्टि चाहिँ छ एउटा रमाइलो अब जस्तै खाने बस्ने होइन, त्यस्तै खालको ठाउँ छ। त्यही हो। अब यहाँको विशेषता भनेको चाहिँ एकदम चिसो पानी छ अनि एकदम अल्को पनि छ यहाँको झर्नाहरू चाहिँ त्यस्तै हो। अनि त्यो देखाइरहेको छु तपाईँहरूलाई मैले होइन। अब हामीले तपाईँलाई अगाडिदेखि नै पनि लिएर आइरहेका छौँ। अनि दिनेश दाई चाहिँ हाम्रो एकदम ह्यान्डसम बोय हुनुहुन्छ। ह्यान्डसम बोय चाहिँ यहाँ पुरै खान तलास गरेर हुन्छ, खानेकुराहरू निकालिरहनु भएको छ। उहाँ चाहिँ एकदम रमाइलो मान्छे हो होइन। त्यही हो, अरू के भन्नु गाइज, अब अलिकति रमाइलो पनि लिगियो। त्यस्तै छ। यहाँ देख्न सक्नुहुन्छ यहाँको एकदम डरलाग्दो ठाउँ पनि छ। यहाँ हामी चढ्न पनि एकदम धौधौ भएको थियो। यही ठाउँ हो, एकदम गाह्रो हुन्छ यहाँबाट चढ्नलाई चाहिँ। रमाइलो छ एकदम, मान्छे आउने जाने आवत जावत भइरहेको छ होइन। प्रायः चाहिँ यहाँ अब केटाकेटी दुईजना जोडीहरू चाहिँ स्पेसल रमाइलो गर्न यसरी फोटो खिच्नको लागि आउँछन् मान्छेहरू, यसरी फोटो खिच्नको लागि रमाइलो गर्नको लागि आउँछ। अनि त्यसपछि उहाँले खाउँ भन्दै हुनुहुन्छ, म एकछिनमा खान्छु नै। यस्तै हो। अब यति हो यहाँको विशेषता भनेको यति हो। त्यही मेन ठुलो झर्ना छ यहाँ चाहिँ, अलि अर्को झर्ना छ। अनि त्यसपछि त्यो पानीको प्रेसले चाहिँ एकदम गाह्रो हुन्छ, दुखाउँदो रहेछ। म पनि गएर दुखेको थिएँ, भिडियो पनि आउला। यस्तै हो। ओके, अब केही भन्नु छ भने दिनेश दाइले केही भन्नुहुन्छ? दिनेश दाइ।